आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मङ्गोल। यतिखेर नेपालमा मुलुकको राष्ट्रिय राजनीति ले बजार एकदमै गर्मागर्मी तातेको अवस्था छ र विभिन्न चाहिँ के अरे व्यक्तिहरूको गठबन्धन चाहिँ तथाकथित ठुला भनिएका दल नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशन, नियमित महाधिवेशन, विशेष महाधिवेशन, यी यस्ता कुराहरूले र विभिन्न व्यक्तिहरूका के अरे चाहिँ नामहरू अहिले नेपालको चाहिँ के अरे बजारमा, राजनीतिको बजारमा एकदमै तातेको अवस्था छ। हुन त मित्रहरू, यतिखेर जुनसुकै व्यक्तिहरूको गठबन्धन, बालेन, रवि, घिसिङको गठबन्धन पनि, त्यो गठबन्धनले पनि केही पनि चाहिँ आमूल परिवर्तन गर्न सक्ने स्थितिहरू छैन। यतिखेर नेपाली कङ्ग्रेसको महाधिवेशनबाट आउने दोस्रो पुस्ताहरू गगन विश्वले पनि केही पनि गर्न सक्ने स्थिति रहेन। र अर्को चाहिँ यतिखेर एकदमै माहौल तातिरहेको अवस्थामा चाहिँ विशेष गरेर धरानका मेयर, चर्चित मेयर, जसले चाहिँ छोटो समयमा चाहिँ आफ्नो चाहिँ खोलाको ढुङ्गा बोकेर एक खालको चाहिँ के अरे चाहिँ छवि, अन्तर्राष्ट्रिय स्तरको छवि बनाउन सफल मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको पनि एकदमै चर्चामा छ यतिखेर। जो के अरे चाहिँ रवि, बालेन र घिसिङ पश्चात सबैभन्दा के चाहिँ टपमा चाहिँ उसको माहौलहरू एकदमै ऊ जता जान्छ मुलुक चाहिँ हर्क साम्पाङको भिडले पनि तातिरहेको अवस्था छ। तर मित्रहरू, हर्क साम्पाङले पनि गर्न चाहिँ केही पनि सक्ने स्थिति रहेन, किनभने चाहिँ यो विगत लामो समय 500 वर्षदेखि चाहिँ के यो नेपालको राजनीति एक खालको चाहिँ के अरे चाहिँ रेसियल डिस्क्रिमिनेसन जुन चाहिँ के अरे चाहिँ यहाँ फस्टाइरहेको अवस्था छ। त्यसो भएको हुनाले रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा एक खालको चाहिँ नागरिकहरू नउठ्ने हो भने चाहिँ के अरे आज कुनै पनि नयाँ अनुहारहरूले कुनै पनि खालको आमूल परिवर्तन चाहिँ गर्न सक्ने स्थिति रहेन। त्यसो भएको हुनाले विशेष गरेर चाहिँ हर्क साम्पाङ को पनि एक खालको चर्चा परिचर्चा चाहिँ आउनु एक खालको सफल मेयर नै मान्न सकिन्छ। तर यतिखेर चाहिँ जसरी हर्क साम्पाङ चाहिँ के अरे चाहिँ सफल अहिले देखिरहेको अवस्था छ, चाहिँ यो चाहिँ मुलुक उसको मुद्दा पनि, उसले उठान गर्न खोजेको मुद्दा पनि एकदमै चाहिँ के अरे चाहिँ आम नागरिकले चाहेको, बहुसङ्ख्यक नागरिकले चाहेको एउटा प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा पनि हर्क साम्पाङको मुद्दा एकदमै स्वाभाविक मुद्दा नै हो। तर चाहिँ नेपालको राष्ट्रिय राजनीति अलिकति भिन्न र पृथक किसिमको छ। नेपालको राष्ट्रिय राजनीति चाहिँ नेपालको पिएचडी गर्ने के अरे चाहिँ मानिसहरूले पनि बुझ्न सक्ने स्थिति रहेको छैन। त्यसो भएको हुनाले जतिखेर हर्क साम्पाङले 2/3 बहुमत आगामी आउने यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाबाट पनि 2/3 बहुमत प्राप्त गरेको खण्डमा पनि हर्क साम्पाङले आफ्नो मुद्दालाई चाहिँ क्रियान्वयन गर्न सक्ने खालको अवस्था चाहिँ देखिँदैन। किनभने जतिखेर हर्क साम्पाङसँग 2/3 बहुमत रहन्छ र उसले प्रत्यक्ष कार्यकारीको मुद्दालाई टेबल गर्छ, त्यस पश्चात ऊभन्दा माथि नेपालको के चाहिँ राष्ट्रिय सभा पनि रहेको छ र राष्ट्रिय सभाले पनि उसलाई त्यहाँ सबै एक खालको त्यो बाहुनहरूको के अरे चाहिँ त्यो सभा भएको हुनाले हर्क साम्पाङलाई त्यहाँनिर पनि रोक्ने प्रयास गरिनेछ मित्रहरू। र फेरि राष्ट्रपति पनि के अरे चाहिँ बाहुन भएको हुनाले राष्ट्रपतिले पनि फेरि हर्क साम्पाङको आफ्नो प्रत्यक्ष कार्यकारीको मुद्दालाई चाहिँ रोक्ने प्रयास गर्नेछ। यसरी गरेर चाहिँ हर्क साम्पाङको प्रत्यक्ष कार्यकारी प्रमुख त उसले 2/3 बहुमत प्राप्त गर्दै गर्दा पनि सक्ने स्थिति रहेन।
होला, हर्क साम्पाङ अत्यन्तै के अरे चाहिँ निष्कलङ्क मानिस चाहिँ हुन सक्छ। उसले कुनै पनि भ्रष्टाचारहरू चाहिँ ऊ गर्न सक्दैन, किनभने स्वभावैले उसको रगत, उसको के अरे चाहिँ वंशाणुगत गुण पनि विशेष गरेर नेपालको मूलवासी मङ्गोलको एउटा सन्तान भएको हुनाले उसले के अरे चाहिँ झुट बोल्न सक्दैन, भ्रष्टाचार पनि गर्न सक्दैन र उसले बेतिथीको विरुद्धमा आवाज प्रशस्त मात्रामा उठाउन सक्छ। तर के त भने फेरि पनि के अरे चाहिँ उसले एक्लैले चाहिँ उसको मुद्दालाई, प्रत्यक्ष कार्यकारी मुद्दालाई चाहिँ क्रियान्वयन गर्न सक्ने अवस्था चाहिँ देखिँदैन। किनभने उसलाई 2007 सालको के अरे चाहिँ क्रान्तिको क्रममा पनि जब बिपीहरूले के अरे चाहिँ पछाडि बसेर जब रामप्रसाद राईहरूले भोजपुरहरू कब्जा गर्ने क्रममा पनि चाहिँ के अरे 2007 सालको क्रान्ति पनि त्यहाँ चाहिँ विशेष गरेर मूलवासी मङ्गोलकै छोराहरूले रामप्रसाद राईहरू, जीबी याक्थुम्बाहरूले नै के अरे चाहिँ नेतृत्व गरेको देखिन्छ। नेतृत्व सफल भइसके पश्चात रामप्रसाद राईहरू चाहिँ के भयो भन्दा त उनीहरू चाहिँ जसरी के अरे चाहिँ बेपत्ता बनाइयो, त्यस्तै गरेर फेरि पनि के अरे चाहिँ हर्क साम्पाङको एक खालको निष्कलङ्क स्वभाव, उसको के अरे निडर र निर्भीक स्वभाव हो, उसको के अरे चाहिँ यो गुण वंशाणुगत के अरे चाहिँ गुण नै हुनसक्छ। तर उसको यो घमण्डको कारण भोलि फेरि पनि हर्क साम्पाङ चाहिँ दोस्रो रामप्रसाद राई बन्न सक्ने चाहिँ प्रबल सम्भावना देखिन्छ। त्यसो भएको हुनाले बेलैमा हर्क साम्पाङले के कुरा बुझ्नुपर्छ भने आफ्नो के अरे चाहिँ नस्ललाई चिनेर यहाँ विशेष गरेर रेसियल डिस्क्रिमिनेसन जुन चाहिँ नस्लवादीहरूले यहाँ चाहिँ एक खालको अनुहार हेरेर जुन चाहिँ के अरे बाहुनहरूले प्रयोग गरिरहेको चाहिँ राजनीति, जस्तो चाहिँ यहाँ बाहुनहरूको पुर्खाले एउटा भलो कुराको नमुना भन्ने एउटा के अरे चाहिँ पुस्तकमा एउटा कविता उल्लेख गरिएको छ। त्यो कविता कसरी के अरे चाहिँ बनाइएको छ भने एउटा रणनीतिक रूपमा यो देश चाहिँ यो देशको एक खालको चाहिँ खर्पने चाहिँ डोके र के अरे चाहिँ पाखेहरूको हो यो देश। विशेष गरेर राई लिम्बूहरूको, मगर गुरुङहरूको चाहिँ के अरे चाहिँ यो देश हो। यो देश चाहिँ के अरे चाहिँ यिनीहरूलाई चाहिँ राखिदेऊ भगवान् यसै गरी। यिनीहरू सुध्रिए के अरे चाहिँ हामी बाहुन छेत्रीको श्रीखुरी कहाँ जाला? अथवा के अरे चाहिँ मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली भनेको चाहिँ कबै नहोल्नु। यो चाहिँ मङ्गोल नस्लका के अरे चाहिँ मानिसहरूलाई चाहिँ सत्तामा लानु हुँदैन भन्ने एक खालको कविताद्वारा एक खालको रणनीति के अरे चाहिँ बाहुन छेत्रीको पुर्खाले चाहिँ दीक्षित गरेको हुनाले, यो राममणि दीक्षितद्वारा के अरे चाहिँ यो प्रशिक्षित गरिएको हुनाले यो अनुसार यो भलो कुराको नमुना जुन चाहिँ यो देश चाहिँ के अरे चाहिँ यहाँको खर्पने, पाखे र डोके र ढाक्रेहरूको हो। यिनीहरूलाई यस्तै गरी राख्नुपर्छ अथवा यिनीहरूलाई शिक्षा के अरे चाहिँबाट वञ्चित गर्नुपर्छ। यहाँ भाषा, संस्कार, संस्कृति हरेक कुराबाट यिनीहरूको चेतनाबाट नेपाल यिनीहरूको राजनीतिक चेतना स्तर माथि उठ्न दिँदैन। यिनीहरूलाई के अरे चाहिँ माथि उठेको खण्डमा र यिनीहरू के अरे चाहिँ धोतीको जुम्रासँग तुलना गरिएको स्थिति छ। त्यसो भएको हुनाले यो के अरे चाहिँ रणनीति अनुसार बाहुन छेत्रीहरू चल्दै गरेको हुनाले भोलि हर्क साम्पाङको एक खालको चाहिँ उत्कर्ष अथवा उसको चाहिँ विजय, उसको जित सुनिश्चित भइसके पश्चात उसको जुन चाहिँ यो निष्कलङ्क स्वभाव र उसको यो चाहिँ जुन चाहिँ एक खालको स्वच्छ छवि र उसको के अरे चाहिँ भ्रष्टाचार रहित उसको के अरे चाहिँ व्यक्तित्वलाई के अरे चाहिँ भोलि सत्तामा पुगेको खण्डमा फेरि पनि दोस्रो रामप्रसाद राई चाहिँ के अरे चाहिँ बन्न सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसो भएर हर्क साम्पाङले यो के अरे चाहिँ रणनीतिलाई बेलैमा बुझ्नुपर्ने हुन्छ र आफ्नो नस्ललाई चिन्नुपर्ने हुन्छ र हर्क साम्पाङले चाहिँ के आफ्नो मङ्गोल अस्तित्वलाई बेलैमा स्वीकार गर्नुपर्ने हुन्छ र मङ्गोल अस्तित्वसहितको श्रम संस्कृतिको चाहिँ एक खालको चाहिँ के अरे चाहिँ नारा लिएर के अरे चाहिँ हर्क साम्पाङ अगाडि बढेको खण्डमा यो देशमा के अरे चाहिँ विभेद र उत्पीडनमा रहेका बहुसङ्ख्यक 96% के अरे आम के अरे चाहिँ मूलवासी मङ्गोल नागरिकहरूले पनि हर्क साम्पाङले साथ लिन सकेको खण्डमा चाहिँ भोलि हर्क साम्पाङको प्रत्यक्ष कार्यकारी के अरे चाहिँ मुद्दा चाहिँ के अरे चाहिँ क्रियान्वयन हुने, लागू हुने अवस्था देखिन्छ। त्यसो भएको हुनाले बेलैमा यो चाहिँ फागुनको 21 गते हुन गइरहेको के अरे चाहिँ प्रतिनिधि सभाको निर्वाचनभन्दा अगावै हर्क साम्पाङले यो कुरा बुझ्नुपर्छ र प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा बोक्ने जस्तो के अरे चाहिँ मङ्गोल के अरे चाहिँ National Organization, Mongol National Organization dash Doctor Gopal Gurung र मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारी जस्ता के अरे चाहिँ दर्जनौँ के अरे चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको मुद्दा बोक्ने चाहिँ के अरे चाहिँ आफ्नो दलहरू, आफ्नो के अरे चाहिँ नस्लहरू, आफ्नो अनुहारसँग चाहिँ एक खालको चाहिँ गोलमेज सम्मेलन गरेर चाहिँ के अरे चाहिँ अगाडि बढ्न सकेको खण्डमा हर्क साम्पाङको भविष्य सुनिश्चित देखिन्छ। त्यसो गर्न नसकेको खण्डमा हर्क साम्पाङको यो घमण्ड र लिएर के अरे चाहिँ एक्लै अगाडि बढेको खण्डमा यहाँ कुनै दुई मत के अरे चाहिँ रहनेवाला रहँदैन कि हर्क साम्पाङ फेरि दोस्रो रामप्रसाद राई चाहिँ के अरे चाहिँ बन्न सक्दैन भनेर यहाँ चाहिँ कुनै पनि दुई मतहरू के अरे चाहिँ यहाँनिर रहन सक्दैन। त्यसो भएर हर्क साम्पाङले दोस्रो रामप्रसाद राईबाट बन्नबाट के अरे चाहिँ बाँच्नको निमित्त चाहिँ आफ्नो समुदायलाई, आफ्नो नस्ललाई चिनेर अनि चाहिँ कार्यगत एकता गरेर अगाडि बढेको खण्डमा चाहिँ हर्क साम्पाङ पूर्ण रूपमा सफल हुने देखिन्छ। त्यसो भएर हर्क साम्पाङलाई र उसको श्रम संस्कृति पार्टीलाई पनि म आग्रह गर्न चाहन्छु र हर्क साम्पाङको जुन चाहिँ श्रम संस्कृति पार्टीले पनि यो कुरालाई बेलैमा हेक्का राख्नुपर्ने देखिन्छ। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।